सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
विश्व शान्ति अभियान विभिन्न मठ मन्दिरमा अखण्ड दीप बाल्ने जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टेलिभिजनले विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरमा अखण्ड बत्ती बाल्दै आएको कुरा तपाईहरूलाई यथागत थाहा नै छ र विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट विभिन्न ठाउँमा रहेका मठ मन्दिरमा होम हवन गर्ने पनि कार्यक्रम सुरुवात भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनको सुख शान्ति समृद्धिका लागि हामीले विभिन्न मठ मन्दिरमा गएर होम हवन गर्ने कार्यक्रम सुरुवात गरेका छौँ। आज हामी काठमाडौँको बालुवाटारमा रहेको टुँडाल देवी मन्दिरको परिसरमा उपस्थित भइसकेका छौँ। शुभ बिहानीदेखि नै यस मन्दिरमा जय होस् टेलिभिजनका सम्पूर्ण टिमहरू उपस्थित भएर होम हवन चलिरहेको छ। आजको यो होम हवन के कस्तो भयो त, के भन्नुहुन्छ त उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम राजु भुजेल।
आज जय होस् टेलिभिजनका सम्पूर्ण टिमहरू यस टुँडाल देवी मन्दिरमा उपस्थित भएर होम हवन गरिरहेको छौँ। हजुरलाई के कस्तो लाग्यो?
आजको होम हवन एकदम राम्रो भएको छ। टुनाल देवी माईको मन्दिर अगाडि बसेर होम हवन गर्दाखेरि खुसी छु।
गुरुदेव स्वयं आफै उपस्थित भएर सम्पूर्ण श्रद्धालु भक्तजनको नाममा होम हवन गर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
गुरुदेवले सबै भक्तजन, अब कति भक्तजन टाढा हुनुहुन्छ, कति अब धेरै टाढा हुनुहुन्छ, उहाँहरूको नामबाट पनि होम हवन मन्दिर मन्दिरमा गर्दाखेरि सबै भक्तजनको कार्य सिद्धिको लागि गुरुदेव आफै आएर होम हवन गरिदिँदाखेरि खुसी छु।
तपाईँलाई यो अभियान चाहिँ के कस्तो लागेको छ?
यो अभियान गर्दाखेरि धेरै खुसी लागेको छ। अरू कुनै गुरुदेवहरूले गर्नुभएको छैन, हाम्रो जय होस् टीभी कार्यालयबाट यस्तो अभियान चलेको छ, धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई?
सबैलाई चाहिँ जय होस् टीभी हेर्नुहोस्। रोग बिहे के हो, पितृ बिग्रिँदा के हो, कुल बिग्रिँदा के हो, देवी देवता आफ्नो शरीरमा आउँदाखेरि बिग्रिँदाखेरि के हो, गुरुदेवकोमा आउनुहोस्, जय होस् टीभी सब्सक्राइब गरेर हेर्नुहोस्। त्यहाँ आएपछि सबै कुरा देखिन्छ। गुरुदेवले सबै पार्ट पार्टको भिडियो हाल्नु भएको छ, त्यो भिडियो हेर्नुहोला भन्न चाहन्छु।
हजुर खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
जय होस्।
श्रद्धालु भक्तजन, शुभ बिहानीदेखि नै गुरुदेवले यस मन्दिरमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई निमन्त्रणा गरेर होम हवन गरिरहनु भएको छ। टाढा टाढा रहनुभएका श्रद्धालु भक्तजनको पनि नाममा विभिन्न मठ मन्दिरमा होम हवन गरिरहनु भएको छ। यो दृश्य तपाईँमाझ हामीले देखाइरहेका छौँ। जय होस् टेलिभिजनको कार्यालयमा आजीवन सदस्य भएर विभिन्न मठ मन्दिरमा भ्रमण गर्न पाउँदा र विभिन्न मठ मन्दिरमा गएर पूजापाठ गर्न पाउँदा हामी धेरै खुसी छौँ भनेका भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखिसकेको छु। टेलिभिजनको आजीवन सदस्य रहनुभएका भक्तजन हुनुहुन्छ, उहाँको भनाइ के छ त? बिहानदेखि नै यस मन्दिरमा आफै स्वयं बसेर पूजापाठ गरिरहनु भएको छ, उहाँको भनाइ के कस्तो रहेको छ जस्ताको तस्तै तपाईँमाझ राख्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम शिवनारायण श्रेष्ठ। अब म चाहिँ यहीँको स्थानीयवासी।
अहिले केमा व्यस्त हुनुहुन्छ?
आज त हाम्रो जय होस् टिभीका गुरु महाराजबाट जो मेरो स्थानीय देवी टुँडाल देवीको मन्दिरमा होम हवन गर्ने कार्य भएको, म अहिले होम हवनमै व्यस्त भएको छु।
शुभ बिहानीदेखि नै होम हवनमा खटिनु भएको छ, यसमा तपाईँको भनाइ के कस्तो छ?
अब जय होस् टिभीको गुरु महाराज हरिबोहराज्यूबाट यहाँ 9 ठाउँमा चाहिँ होम हवन गर्ने लक्ष्य राख्नु भएको छ र यो टुँडाल देवी मन्दिरमा चाहिँ दोस्रो हो। पहिला भगवती काली माताको होम हवन गरिसक्नु भएको छ र अब यो टुँडाल देवी मन्दिर म स्थानीय भएको टुँडाल देवी मन्दिर मेरो इष्टदेवी पनि हो, मेरा गुरु पनि हुन्छ, मेरा आमा नै भनौँ टुँडाल देवी मन्दिर स्थानीय देवी हुन् र यस्तो ठाउँमा गुरु महाराजबाट मलाई र मेरा परिवारलाई समेत समावेश गराएर होम हवन गर्न पाउँदा म धेरै खुसी छु।
हजुरलाई कस्तो अनुभव भयो?
यो होम हवन धेरै राम्रो भएको छ। सबै कुराबाट, सबै पक्षबाट, सबैबाट सहयोग पनि भयो। आज धेरैजना व्यक्तिहरू पनि सहयोग दिनुभयो, कसैले के, कसैले फलफुल, कसैले जौतिल, मेरो पनि यसमा यो हवन मिसाइदिनु है भनेर यहाँका भक्तजन 3-4 जनाले ल्याएर हामीले सबै मिसाएर गरिदियौँ र उहाँहरू पनि खुसी छन्। र गुरु महाराजले आफ्नो चेलाचेली आफ्ना भक्तजनहरूको सुस्वास्थ्य र रोग निवारण होस् भन्ने किसिमले यो होम हवन चलाउनु भएकोमा म धेरै खुसी छु।
हजुर, जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
यो श्रद्धालु भक्तजन के भन्छ, जय होस् टीभी हेर्नुहोस् र आफ्ना रोगहरू के कस्ता किसिमका छ सबै गुरुबाले चाहिँ त्यहाँ भिडियोमा राखिदिनु भएको छ। यदि तपाईँसँग त्यस्तै रोग छ भनेदेखि जय होस् टीभी कार्यालय चुन्नीखेलमा छ र हाम्रो अर्को शाखा कार्यालय मन्दिर सिर्जना चोकमा पनि छ। त्यहाँ गएर गुरुदेवलाई भेटेर आफ्नो समस्या राखेर आफ्नो समस्या समाधान गर्नुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद हजुर।
श्रद्धालु भक्तजन, मेरो साथमा धेरै भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण पूजामा सहभागी हुनुभएको छ र आजको यो पूजा के कस्तो लाग्यो उहाँको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हेलो,
हजुरको शुभ नाम?
विष्णुदेवी श्रेष्ठ।
आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रो पनि भएछ, होम हवन पनि राम्रै भयो, सबै भक्तजनहरूलाई राम्रै गर्नुभएछ, अरू खुसी पनि छु।
हजुर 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 हजुर
सबै भक्तजनको लागि होम हवन गर्नुभएको, गुरु आउनुभएको भएर राम्रो भएको छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ?
खुसी नै छु, राम्रै छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो सोनु भुजेल हो।
आज जय होस् टेलिभिजनका सम्पूर्ण टिमहरू उपस्थित भएर यस चुडालदेवी मन्दिरमा होम हवन गरिरहेका छौँ र तपाईँ पनि सहभागी हुनुहुन्छ। एक तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य पनि हुनुभएको छ, यसमा चाहिँ तपाईँको भनाइ के कस्तो छ, पूजापाठ के कस्तो लाग्यो?
जय होस् टीभी गुरुबाले गर्नुभएको त एकदमै राम्रो, सबै थोक राम्रो लाग्छ। म यहाँ बसेर पनि म होम हवनमा अहिले आजसम्म म सहभागी बन्न पाएको थिइनँ।
हजुर हजुर,
यो होम हवनमा गुरुबाले गर्नुभएकोमा सहभागी बन्न पाएँ। म आज एकदमै खुसी छु। म धेरै वर्ष बसेँ तर म टुनाल देवी माको होम हवनमा सहभागी बन्न पाएको थिइनँ।
जय होस् टेलिभिजनबाट आजीवन सदस्यहरूको सम्पूर्णको नाममा गरेको यो होम हवन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
जय होस् टीभी गुरुबाले अब सबैको नाउँमा होम हवन गर्नुभएको छ, गर्नुहुन्छ।
हजुर
अरू गुरुले चाहिँ गर्नुहुन्न। मलाई एकदमै राम्रो लाग्छ उहाँ गुरुबाले गर्नुभएको सिस्टम, उहाँको पूजा सिस्टम सबै विधि नेम पुर्याएर गर्नुहुन्छ।
हजुर,
उहाँको जस्तो चाहिँ मैले अरू गुरुहरूले चाहिँ मैले गर्नुभएको देखाएको छुइनँ। उहाँको चाहिँ सबै पुग्छ। मलाई एकदमै राम्रो लाग्छ गुरुबाको सबै।
तपाईँ खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जय होस् टीभी हेरेर बस्नुभएको भक्तजनलाई के भन्न चाहन्छु भनेदेखि हजुरहरू पनि कुलपितृ मान्नु होइन, कसरी मान्ने भन्नुहुन्छ भनेदेखि जय होस् टीभी सर्च गर्नुहोस्, युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, त्यहाँ सबै डिटेलहरू हजुरहरूले पाउन सक्नुहुनेछ।
हजुर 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 हजुर
सिस्टम कसरी पितृ मान्ने, कसरी कुल मान्ने। अहिले त अब प्रत्येक घरमा नभनौँ, अब 100मा 70-80% चाहिँ काम्नी छोप्नी छ क्या, एकदमै पीडित हुनुहुन्छ क्या उहाँ पनि।
हजुर हजुर हजुर
म पनि त्यही मध्येमै पर्छु। अहिले चाहिँ मलाई राम्रो छ क्या।
हजुर
जय होस् टीभी, जय होस् उपचार केन्द्रमा गएर मलाई अहिले चाहिँ एकदमै राम्रो छ।
हजुर
उहाँहरू पनि अब कति पीडित हुनुहुन्छ यो काम्नी छोप्नीले त अहिले प्रत्येक घरमा जस्तै क्या, देउता आएर अनि अरू अरू रोगले नि एकदमै धेरै पीडित हुनुहुन्छ।
हजुर हजुर
पीडित भएर बस्नु भएको छ, कहाँ हो, कसरी जाने, मैले हालेको भिडियोहरूमा नि कहाँ हो भनेर कमेन्ट गर्नु त भएको छ क्या।
हजुर
अनि युट्युब जय होस् टीभी सर्च गर्नुहोस् अथवा जय होस् उपचार केन्द्र सर्च गर्नुहोस्, युट्युबमा जानुहोस्, टिकटकमा जानुहोस्, हजुरहरूले हरेक डिटेल हजुरहरूले पाउन सक्नुहुनेछ त्यहाँनिर।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मिना थापा। म
आज जय होस् टेलिभिजनले यो बालुवाटारमा रहेको चुडालदेवी मन्दिरमा होम हवन गरिरहेको छ। यो होम हवनमा तपाईँ पनि सहभागी हुनुहुन्छ, पूजापाठ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मैले फर्स्ट टाइम यसरी पूजापाठ देख्दैछु। म यहाँ बसेर पनि यसरी पूजापाठ मैले गरेको थाहा छैन, देखेको पनि छैन।
हजुर हजुर हजुर,
आज यहाँ हाम्रो गुरुले नै यसरी पूजा गर्नुभएको एकदम राम्रो लागेको छ। एकदम एकदम भित्र मनदेखि खुसी छु म।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
म के भन्छु भने यसरी पूजापाठमा सधैँ यसरी गर्न पाऊँ, आउनु पाऊँ होइन, सधैँ यसरी मतलब ठाउँ ठाउँमा पूजापाठहरू गरेको ठाउँमा जान पाऊँ, त्यही हो।
हजुर हजुर, हस्, विशेष धन्यवाद।
हस् त।
हजुरको शुभ नाम?
रविता श्रेष्ठ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त गुरुदेवले यहाँ बालुवाटार टुराल देवी आमाको होम हवनमै व्यस्त छु।
हजुर हजुर।
आज टुराल देवी आमाको नाममा होम हवन गर्दा धेरै खुसी लागेको छ। टुराल देवी आमाको नाममा होम हवन गर्न पाउँदा धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाउँ इन्द्रमाया हो, ओखलढुङ्गाबाट आएकी।
हजुर, कति वर्ष हुनुभयो?
म 84।
हजुर, आज तपाईँ चुनाल देवी मन्दिरको परिसरमा हुनुहुन्छ र होम हवन गर्नुभएको छ। आजको पूजा कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, मलाई धन्य लाग्यो।
हजुर
म कति न हुन्छु कस्तो भएँ भन्ने भयो, मलाई राम्रो लाग्यो। हजुरहरूले मलाई बस बस भन्नुभयो, जय कारण भयो मलाई, किनभने खुसी।
हजुर, खुसी हुनुहुन्छ?
म 84 वर्षको मान्छेलाई उहाँहरूले मलाई प्रभुले खटाएर म उहाँ न ओ भवन गरेँ जानी नजानी मैले,
होम हवन गर्न।
हजुर
किनभने मलाई बस बस कसले भन्छ यस्तो बुढीलाई होइन त भने मलाई जय छ, सबैहरूलाई मनोकामना हो, सबैलाई जय जय हो, सबैलाई श्रीकृष्ण भगवान् सद्गुरु महाराजको दर्शन पाएको छ मैले पनि।
हजुर हजुर
सद्गुरु महाराजले सबैलाई कृष्ण भगवान् जय करान। म किनभने गोकुलमा गएर कृष्ण कृष्ण, वृन्दावनमा गएर राधे राधे।
हजुर,
हे भगवान्, म 84 वर्षको मान्छेलाई तपाईँहरूले धन्य गर्नुभयो, सबैले 84 लगाइदिनु भयो, मलाई यही धन्य छ प्रभु।
हस्, विशेष धन्यवाद आमा।
ल।
श्रद्धालु भक्तजन, म 84 वर्षको उमेर भइसकेँ, तर मैले होम हवन भने गरेकै थिइनँ। आज जय होस् टेलिभिजनले गरेको यो आयोजनामा सहभागी भएर पूजापाठ गर्न पाउँदा, आफ्नै हातले गर्न पाउँदा म एकदमै खुसी छु भनेको आमाको बनाए जस्ताको तस्तै राखेँ। तपाईँलाई यो हाम्रो अभियान के कस्तो लाग्यो? आज त हामीले चुनाल देवी मन्दिरमा होम हवन गरेका सम्पूर्ण रिपोर्टहरू तपाईँमाझ राखेका छौँ। जय होस् टेलिभिजनले 9 देखि 16वटा मन्दिरसम्म होम हवन गर्ने निर्णय गरेको छ। यो हरेक ठाउँको मठ मन्दिरमा गरेको होम हवनको रिपोर्ट तपाईँहरूमाझ लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने राजीव भाइलाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त जय होस्, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।